नागढुङ्गा मुगलिङ सडक खण्डको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। नागढुङ्गा मुगलिङ सडक स्तरोन्नतिको काम सुस्त गतिमा अगाडि बढिरहेको छ। देशकै महत्त्वपूर्ण र व्यस्त सडक मानिने यो खण्डलाई तीन भागमा विभाजन गरेर स्तरोन्नति भइरहेको भए पनि बर्खा, ठेकेदार कम्पनीको ढिलाइ, प्राविधिक समस्या र बारम्बार म्याद थपिँदै गर्दा अहिलेसम्म सम्पूर्ण काम सम्पन्न हुन सकेको छैन। यो सडक पूर्ण रूपमा सुधारिएपछि काठमाडौँ उपत्यकालाई तराई, पूर्व र पश्चिमसँग अझ द्रुत, सुरक्षित र सहज यात्रा गर्ने सुविधा उपलब्ध हुने अपेक्षा गरिएको छ। तर हाल भने यात्रु र चालक दुवै निर्माण कार्य र बिग्रिएको सडक अवस्थाका कारण सास्ती खेपिरहेका छन्। सडक योजना पूर्वी खण्डका प्रमुख केदार प्रसाद ओझाका अनुसार बर्खाका कारण अहिले कालपत्रको काम रोकिएको छ। उनका शब्दमा समस्या छैन, समस्या भएका खण्डमा कालपत्र गरिसकेका छौँ, तर मनसुन चलिरहेकाले थप काम गर्न सम्भव छैन। उनले भने, अहिले कालपत्र गर्न सकिने अवस्था छैन। चाडपर्वलाई ध्यानमा राख्दै भदौ अन्तिमसम्म खाल्टाखुल्टी पुर्ने काम सुरु गर्छौँ। उनका अनुसार कालपत्र गर्ने काम यसपालि दशैंपछि मात्र सुरु हुन्छ, किनभने यस वर्ष दशैं असोजको पहिलो साताबाटै सुरु हुने भएकाले मनसुन अझै सक्रिय रहँदा काम गर्न सकिँदैन। त्यसैले बर्खा सकिए लगत्तै मात्र ठूला काम गर्ने योजना रहेको छ। नागढुङ्गा मुगलिङ सडकलाई तीन खण्डमा विभाजन गरेर काम भइरहेको छ, जसमा पहिलो खण्ड नागढुङ्गा नौबिसे, दोस्रो खण्ड नौबिसे मलेखु र तेस्रो खण्ड मलेखु मुगलिङ पर्दछ। समग्र दूरी 94.66 किलोमिटर भए पनि खण्डगत प्रगति भने फरक फरक छ। पहिलो खण्ड नागढुङ्गा नौबिसे 12.26 किलोमिटर लम्बाइको छ, जसमा पहिलो तहको कालपत्र सम्पन्न भइसकेको छ भने दोस्रो तहमा करिब 5.5 किलोमिटर काम सकिसकेको छ। तर तेस्रो तहको काम भने दशैंपछि मात्र सुरु हुने ओझाले बताएका छन्। यस खण्डको समग्र भौतिक प्रगति 84% पुगेको छ। पहिलो खण्डको ठेक्का 1 अर्ब 30 करोड रुपियाँमा जाङसु सगुन जबीले लिएको हो। यस खण्डमा खानी खोलामा पैदल यात्रीका लागि अपाङ्ग मैत्री आकाशी पुल बनाउन लागि छ, जसको काम बर्खा सकिए लगत्तै सुरु हुनेछ भने झ्याप्ले खोलामा पहिरो नियन्त्रणका लागि विशेष प्रकृतिको स्लोप स्टेबलाइजेसनको काम भइरहेको छ। यो खण्डको ठेक्का सम्झौता 2078 चैत्र 29मा भए पनि काम करिब 1.5 वर्षपछि 2079 जेठ 26बाट मात्र सुरु भएको थियो। पहिलो म्याद 2081 जेठ 27सम्मको भए पनि समयमा 2082 फागुन मसान्तसम्म धकेलिएको छ। दोस्रो खण्ड नौबिसे मलेखु 43.54 किलोमिटर लम्बाइको छ। दोस्रो तह सुरु हुन सकेको छैन। बर्खामा कालपत्र टिकाले अहिले नगरिएको प्रमुख ओझाको भनाइ छ र 2082 जेठ मसान्तमा काम सक्नुपर्ने भए पनि नसकिएपछि म्याद थपिँदै हाल 2083 भदौसम्म पुर्याइएको छ। तेस्रो खण्ड मलेखु मुगलिङ 38.86 किलोमिटर दूरीको छ, जसको प्रगति झन सुस्त छ। यहाँको भौतिक प्रगति 34 दशमलव मात्र रहेको छ। शर्मा जेडआइसिजीले 4 अर्ब 80 करोड 59 लाख रुपियाँमा ठेक्का लिएको हो। सम्झौता 2079 पुस 15मा भएको हो र 2082 पुसभित्र काम सम्पन्न गर्ने भनिएको थियो, तर समय सकिने लाग्दा आधा काम पनि सकिएको छैन। हालसम्म 8.14 किलोमिटर मात्र सडक कालपत्र भएको छ। बर्खाले क्षति पुर्याएका सडक टुक्रा मर्मत भइरहेको छ। नागढुङ्गा मुगलिङ सडक योजना पश्चिम खण्डका प्रमुख केदार प्रसाद नेपालका अनुसार चाडबाडलाई ध्यानमा राख्दै सडकका खाल्टाखुल्टी पुर्याइँदैछ। उनका शब्दमा बर्खाले गर्दा कालपत्र हुन सकेको छैन, तर यात्रुलाई चाडबाडमा सास्ती नआओस् भनेर मेसिनहरू तयारी अवस्थामा राखिएको छ। उनले भने, चाडबाड अघिसँग सबै खाल्टाखुल्टी पुगिसक्छौँ, ग्राभेल राखेर सडकलाई सहज बनाउन लागि छ। बर्खामा टेवा पर्खाल निर्माणको काम, पुल निर्माण र कालपत्रका लागि आवश्यक पर्ने गिटी बालुवा प्रशोधनको तयारी गरिएको छ। पुल निर्माणतर्फ हेर्ने हो भने गौमती, खट्यौली र मौवा खोलाको पुल निर्माण सकिएको छ भने बारबाङ खोलाको मात्र बाँकी छ। पुल बनेपछि सडकमा यातायात अझ सहज हुने अपेक्षा गरिएको छ। तिनै खण्डमा बारम्बार म्याद थपिँदै आएको छ। पहिलो खण्डमा 3 पटक म्याद थपिएको थियो भने दोस्रो खण्डको म्याद हाल 2083 भदौसम्म पुगेको छ। तेस्रो खण्ड पनि 2082 पुसभित्र सक्ने भनिएको भए पनि प्रगति न्यून रहेकाले फेरि समय थपिने देखिएको छ। योजना सुरु भएको करिब 3 वर्ष बितिसक्दा पनि आधा मात्र काम सकिनु यात्रुका लागि पीडादायी विषय बनेको छ। दिनहुँ हजारौं सवारी गुड्ने यो सडक खण्डमा लामो ट्राफिक जाम, धुलो, माटो, खाल्टाखुल्टी र पहिरोको जोखिमका कारण यात्रु तथा चालक दुवैले सास्ती खेपेका छन्। विशेष गरी चाडपर्वका बेला त यो बाटो अत्यन्तै व्यस्त हुने भएकाले सडकलाई अस्थायी रूपमा सहज बनाउन प्राधिकरण र ठेकेदार कम्पनीले प्राथमिकतामा काम गरेका छन्। चाडबाडका दिनमा यात्रु सहज रहुन् भनेर सडक छेउछाउका मेसिन तयारी अवस्थामा राखिएको छ। अधिकारीहरूले यात्रुलाई चाडपर्वमा सजिलो बनाउने आश्वासन दिएका छन्। समग्रमा हेर्दा सडक स्तरोन्नति सम्पन्न भएमा काठमाडौँ प्रवेश गर्ने प्रमुख मार्ग छोटो, सुरक्षित र सहज हुनेछ। तर अहिलेसम्मको प्रगति र म्याद थप्ने परिपाटीलाई हेर्दा निर्धारित समयमा काम सम्पन्न नहुने अवस्था देखिँदैन। बर्खा, पहिरो, ठेकदार कम्पनीको ढिलासुस्ती र प्राविधिक चुनौती समाधान नभएसम्म यो आयोजना अल्झिरहने प्रश्न देखिन्छ। तथापि सम्बन्धित अधिकारीहरूले भने यात्रु सुरक्षित र सहज बनाउन चाडबाड अघि खाल्टाखुल्टी पुरिने, पुल सक्ने, बर्खा सकिए लगत्तै कालपत्रलाई तीव्रता दिने प्रतिबद्धता जनाएका छन्।